साथीहरु, तपाईहरुको आज भिडियो म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट फ्रान्स देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट फ्रान्स देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियो म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट फ्रान्स देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट फ्रान्स देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, फ्रान्स देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला France currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। France currency in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ फ्रान्स देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। फ्रान्स देशको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 150 रुपियाँ अनि 59 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो फ्रान्स देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि फ्रान्स देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र फ्रान्स देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ वानको अप्सन छ नि, यहाँ चाहिँ वानको अप्सनमा क्लिक गर्नुहोला। वानको अप्सनमा क्लिक गरेर अनि फ्रान्स देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ फ्रान्स देशको टाइप गर्नुहोला। म चाहिँ फ्रान्स देशको यहाँ 100 रुपियाँ टाइप गरेँ। फ्रान्स देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। फ्रान्स देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 15,058 रुपियाँ अनि 70 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो फ्रान्स देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि फ्रान्स देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा फेरि क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि फ्रान्स देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ फ्रान्स देशको फेरि टाइप गर्नुहोला। म चाहिँ यहाँ फ्रान्स देशको 1000 रुपियाँ टाइप गरेँ। फ्रान्स देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। फ्रान्स देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 1,50,587 रुपियाँ। साथीहरु तपाईले पनि हेर्नुभयो फ्रान्स देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र फ्रान्स देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कन्भर्ट गर्न सक्नुहुन्छ फ्रान्स देशको रुपियाँलाई नेपाली रुपियाँमा। साथीहरु तपाईले यसमा नझुक्नुहोला, यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई लाग्छ तपाईँले पनि आफ्नो मोबाइल फोनबाट फ्रान्स देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईँले पनि आफ्नो मोबाइल फोनबाट फ्रान्स देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ सिक्नु भएको छैन भन्ने जानु होला। अनि तपाईँले मेरो युट्युब च्यानल आउँदै हुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो साथीहरूलाई पनि सेयर गर्नु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।